एक शब्द आएको छैन कि त्यो भएको हुनाले मैले गरेको थिएँ, तिमीहरूले दोषी ठहरे, यो होइन, तिमी म दोषी छौ भाइ, दोषी छौ, त्यो म गल्ती गरेँ, म माफ माग्छु, यसो भन, त्यो हुँदैन भाइ त्यसरी।
सबै एक भए डराएर यो कम्पनीमा काम गर्नु हुँदैन भनेर। तर कुरा बिग्रिनुभन्दा अगाडि मैले भन्दाखेरि पनि कहिले पनि साँचो
अब भाइ,
हामी अब विदेशमा काम गर्न आएको हेर्नु होइन, साउको कुरा पनि सुन्नुपर्छ, तर के जायज के नजायज भन्ने चाहिँ त्यो चाहिँ तपाईँले छुट्याउनु
तपाईँको मन चाहिँ 75% नेपालीपट्टि हुनुपर्छ। अलिकति।
दर्शकवृन्द, करिब 5 महिना अगाडि कोरियामा एक नेपाली तुलसीपुन मगरले आत्महत्या गरेका थिए। तुलसीपुन मगरलाई आफ्नै नेपाली साथी, आफ्नै कम्पनीको आफ्नै काम गर्ने नेपाली साथी र कम्पनीको मालिकले पीडा र यातना दिएर आत्महत्या गर्न बाध्य बनाएका थिए। तुलसीपुन मगरले आत्महत्या गरिसकेपछि तुलसीपुन मगरलाई आत्महत्या गर्न बाध्य बनाउने नेपाली सुजन शाह र कम्पनीको मालिकलाई कोरियाको कानुनले सजायको लागि प्रक्रिया अगाडि बढाइरहेका थिए। तुलसीपुन मगरलाई आत्महत्या गर्न बाध्य बनाउने ती दुई हत्याराहरूलाई त्यहाँका कानुनले सजायको माग प्रक्रिया अगाडि बढाइरहँदा तुलसीपुन मगरको भने अहिलेसम्म सामाजिक सञ्जालमा कुनै पनि समाचारहरू बाहिरिएका थिएनन् कि तुलसीपुन मगरको केस के भइरहेको छ, ती हत्यारालाई कस्तो सजाय भइरहेको छ भन्ने विषयको समाचारहरू भने सामाजिक सञ्जालमा बाहिरिएका थिएनन्। तर अहिले आएर तुलसीपुन मगरको बारेमा अर्को नयाँ जानकारी प्राप्त भएको छ। करिब 5 महिनापछि तुलसीपुन मगरलाई आत्महत्या गर्न बाध्य बनाउने ती दुई पापी हत्याराहरूलाई कोरियाको कानुनले उनीहरूलाई सजाय दिने समाचार सार्वजनिक गरेका छन्। कोरियाको मोक्पो अदालतको फैसला अनुसार याङनामस्थित बङ्गुर फार्ममा काम गर्दै आएका तुलसीपुन मगरलाई सताई कुटपिट गर्दा आत्महत्या गर्न बाध्य बनाएको घटनामा अदालतले फर्म मालिकलाई 2 वर्ष कैद सजाय सहित 10 लाख वन जरिमाना दिएका छन्। भने यता नेपाली टोलीका प्रमुख सुजन शाहलाई 8 महिना कैद सजाय सुनाएका छन् मोक्पो अदालतको फैसलाले। दर्शकवृन्द, तुलसीपुन मगरले आत्महत्या गर्नुको मुख्य कारण भनेकै एउटै कम्पनीमा सँगै काम गर्दै आएका नेपाली साथी सुजन शाह र कम्पनीको मालिक मिलेर तुलसीपुन मगरलाई बारम्बार पीडा यातना र बेला बेला कुटपिट समेत गरेको कारणले तुलसीपुन मगरले आत्महत्या गर्न बाध्य भएका थिए। तुलसीपुन मगरले आत्महत्या गरिसकेपछि तुलसीपुन मगरलाई आत्महत्या गर्न बाध्य बनाउने ती पापी हत्याराहरूलाई जसरी भए पनि सजाय हुनुपर्छ, सजाय दिनुपर्छ भनेर बाहिरी आम नेपाली जनताहरू र तुलसीपुन मगरको परिवारले बारम्बार माग गरिरहेका थिए। तुलसीपुन मगरले आत्महत्या गरेको करिब 5 महिना पश्चात आम नेपाली जनता र तुलसीपुन मगरको परिवारले गरेको माग भने कोरियाको कानुनले पूरा गरेका छन्। तुलसीपुन मगरलाई आत्महत्या गर्न बाध्य बनाउने ती दुई पापी हत्याराहरूलाई कानुनले सजाय दिलाए तापनि मृतकको परिवारलाई क्षतिपूर्तिबारे भने अहिलेसम्म कुनै पनि जानकारी प्राप्त भएको छैन। दर्शकवृन्द, मृतक तुलसीपुन मगरको परिवारलाई ती दुई हत्याराहरूबाट कानुनले कति क्षतिपूर्ति बताउलान् त, या त क्षतिपूर्ति नै नहुने हो त? दर्शकवृन्द, हामी चाहन्छौँ मृतक तुलसीपुन मगरको परिवारलाई ती पापी दुई हत्याराहरूबाट धेरैभन्दा धेरै क्षतिपूर्तिको अपेक्षा गर्दछौँ र ती दुई पापी हत्याराहरूलाई मृतक तुलसीपुन मगरको परिवारलाई धेरैभन्दा धेरै ती हत्याराहरूबाट क्षतिपूर्ति होस्, हामी यही चाहन्छौँ। र फेरि पनि मृतक तुलसीपुन मगरलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द नमस्ते। आज हजुरहरूलाई करिब 5 महिना अगाडि कोरियामा आफ्नै नेपाली साथी र कम्पनीको मालिकले जबरजस्ती आत्महत्या गर्न बाध्य बनाउने नेपाली तुलसीपुन मगरको बारेमा केही जानकारी अपडेट गर्ने प्रयास गरे। तुलसीपुन मगरलाई जबरजस्ती आत्महत्या गर्न बाध्य बनाउने ती दुई पापी हत्याराहरूलाई कोरियाको कानुनले भने सजाय दिलाएका छन् अहिले आएर। तर मृतक तुलसीपुन मगरको परिवारलाई ती दुई पापी हत्याराहरूले के कति क्षतिपूर्ति बेहोर्लान् त भन्ने विषय भने कुनै पनि जानकारी, कुनै पनि समाचार प्राप्त भएको छैन। दर्शकवृन्द, मृतक तुलसीपुन मगरको बाँकी जानकारीहरू भने तपाईँहरूमाझ अपडेट गर्दै जानेछु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई भिडियो मन पर्यो भने धेरैभन्दा धेरै आम नेपाली दर्शकहरूमाझ यस भिडियोलाई सेयर गरी पुर्याइदिनुहोला। र हजुरहरू यस भिडियोमा नयाँ हुनुहुन्छ भने, यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर पनि साथ दिनुहोला। फेरि पनि तपाईँहरूमाझ यस्तै भिडियोहरूको जानकारी लिएर उपस्थित हुनेछु। आजको लागि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।